आज हामी क्रिसमस भनेको मतलब के हो भन्ने विषयमा म तपाईँलाई स्पष्ट गराउन चाहन्छु। क्रिसमस भनेको चाहिँ तपाईँको स्वर्गले, हामी चाहिँ आध्यात्मिक हौँ, मान्छे चाहिँ आध्यात्मिक हुन्छ है, आत्मा हो है। यो कुरा चाहिँ बुझ्नु, यो ब्रह्माण्डमा तिनवटा आत्मा छ, एउटा ईश्वरको आत्मा, एउटा मानव आत्मा, एउटा प्रेत आत्मा। यो तिनटै अमर छन्, कहिले पनि यसको अन्त्य छैन, बुझ्नुभयो नि। अनि तर यो हामी संसारमा छौँ, जुन संसारमा, यो संसारमा चाहिँ हाम्रो अन्त्य हुन्छ। तर यो संसारमा हाम्रो एउटा समय तोकेर हामी आएका छौँ। त्यो समय सकिएपछि चाहिँ हामीले यो संसारमा जुन गन्तव्य रोजेको छौँ हामी त्यहाँ जान्छौँ है। अनि त्यो गन्तव्य चाहिँ फेरि इटर्नल छ, अनन्तसम्म छ। अनि त्यो गन्तव्यको विषयमा नै हामीले कुन गन्तव्य के अरे चाहेको हौँ, रोज्नुपर्छ भन्ने कुराको विषयमा नै आध्यात्मिक कुराहरूले चाहिँ हामीलाई सिकाउने कुराहरू हुन्छन्, जानकारी दिने कुराहरू हुन्छन् है। अनि त्यो कुराहरूको विषयमा नै म तपाईँलाई भन्छु। अनि यो स्वर्गले चाहिँ मानव जातिलाई हजुर उपहार दिएको दिन हो आजको दिन। कसो अरे? बोल्दै गरौँ न, मजा आउँछ क्या, तपाईँको ध्यान पनि हुन्छ। स्वर्गले, सबले भन्नुहोस् त, स्वर्गले सबै मानव जातिको निम्ति दामी उपहार दिएको दिन हो। उपहार पाउँदाखेरि कसैको मुहारमा अँध्यारो हुन्छ? कस्तो हुन्छ? खुसी हुन्छ हैन, मजा आउँछ, ओहो उपहार पाए हैन, मजा लाग्छ। त्यसरी नै यो क्रिसमस चाहिँ उत्सव हो, उत्सव मात्रै होइन, महाउत्सव हो, किनभने स्वर्गले मानव जातिको निम्ति चाहिँ खुसीको उपहार दिएको दिन हो। आमेन। यो आमेन भनेको चाहिँ यस्तै होस्, हो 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 भनेको क्या। ल, अनि अर्को कुरा चाहिँ येशूको नाममा गरिने उत्सव हो। कसको नाममा अरे? हाम्रो नाममा पनि हाम्रो परिवारले उत्सव मनाएको थियो, केही आफन्तहरू बोलाएर, छरछिमेकीहरू बोलाएर। तर यो उत्सव चाहिँ येशूको नाममा गरिने उत्सव चाहिँ केवल एउटा परिवार, गाउँको, सहरको, वंशको लागि मात्रै होइन, सारा मानव जातिको निम्ति उत्सवको दिन हो। आमेन। कसको निम्ति अरे? सारा मानिस जातिको निम्ति उत्सवको दिन हो। तर एउटा भनाइ छ, कुरो बुझ्दा श्रीखण्ड, नबुझ्दा खुर्पाकै भिड। फेरि कुरो बुझ्दा मात्रै उत्सव हो नि फेरि हैन। उत्सव हुनको लागि चाहिँ हाँस्न पनि के चाहिन्छ? बुझ्नु पर्यो नि त कुरा हैन। भरे हाँस्यो भने चाहिँ गधा भन्छ नि फेरि। गधा चाहिँ भरे हाँस्छ अरे क्या एकान्तमा गएर क्या। अब गधाको हँसाइ तपाईँले हेर्नुहोस् कि युट्युबतिर कस्तो हाँस्छ, त्यसको हँसाइ हेऱ्यो भने तपाईँ हाँसिहाल्नुहुन्छ। म चाहिँ हाँसेको छु क्या। त्यसो हुँदाखेरि यो येशूको नाममा गरिने उत्सव हो। अनि यो उत्सव चाहिँ बाइबलले भन्छ सारा मानव जातिको निम्ति उत्सव हो। आमेन। बुझ्दै हुनुहुन्छ? किन भनेदेखिलाई चाहिँ ईश्वर चाहिँ मानिससँग सधैँभरि बस्न, रहन आउनु भएको दिन हो। अनि ईश्वर मानिससँग आउनु चाहिँ मानिसको लागि सबैभन्दा खुसीको क्षण हो, किनभने मान्छे ईश्वर बिना चाहिँ मृतक हुन्छ। जीवन चाहिँ ईश्वरसँग छ अनि मान्छेलाई चाहिएको चाहिँ जीवन हो। अनि मान्छे चाहिँ पापको कारणले गर्दा ईश्वर कहाँ जानु सकेन, त्यो कारणले गर्दा ईश्वर आफै संसारमा मानिसलाई प्रेम गरेर जीवन अनि त्यो पनि प्रशस्तको जीवन दिन आउनुभयो। किनभने मान्छेलाई चाहिँ जिन्दगी चाहिएको हो। अनि येशू चाहिँ मानिसलाई जीवन दिन आउनुभयो। फेरि म भन्छु, येशू चाहिँ मानिसलाई जीवन दिन आउनुभयो, किनभने मान्छेलाई चाहिएको जीवन थियो। येशू मान्छेलाई धर्म अनि भगवान मध्ये एउटा थपिनको निम्ति आउनु भएको होइन। यो चाहिँ मेरो रिसर्च अनि निष्कर्ष हो। सुन्दै हुनुहुन्छ? येशू आउनुभन्दा अगाडि चाहिँ प्रशस्तै भगवानहरू आइसक्नु भएको रहेछ। येशू आउनुभन्दा अगाडि चाहिँ प्रशस्तै तपाईँको धर्महरू पनि आएको छ। धर्म चाहिँ मान्छेको कोसिस हो, तर मान्छेले समस्याको समाधान पाएको थिएन, मान्छेले सोलुसन पाएको थिएन। मान्छेलाई चाहिँ एभ्री डे सोलुसन चाहिन्छ। जब मान्छेले सोलुसन प्राप्त गर्छ नि, मान्छे एक्साइटेड हुन्छ, फ्रिडम हुन्छ। बुझ्दै हुनुहुन्छ? हामी हस्पिटल जान्छौँ नि पैसा लिएर, किनभने त्यहाँ हाम्रो सोलुसन समाधान छ। हामी दोकान जान्छौँ नि पैसा लिएर, नबोलाइकन हामी जान्छौँ, किनभने त्यहाँ हाम्रो सोलुसन छ। हो कि होइन त? ल मैले पसल खोलेँ, दाल चामल हजुर तरकारी अन्डा के के छ लिन आऊ भन्छ दोकानदारले तपाईँलाई सटर खोलेर भन्दैन त। तर हामी आफै पैसा लिएर जान्छौँ, किनभने दोकानमा हाम्रो समस्याको समाधान छ। हामीलाई समस्याको समाधान चाहिएको हो, सिम्प्याथी होइन। तपाईँलाई जे चाहियो त्यो कुरा चाहिँ पाउनु सक्छ, भविष्यमा गर्छौँ भनौँ, दाल पछि ल्याइदिन्छौँ, औषधि भोलि पछि ल्याइदिन्छौँ, हामी खोल्नेछौँ, त्यहाँ जानुहुन्छ? जानुहुन्न। जहाँ खोलिसकेको छ, जहाँ चाहिँ हजुर तपाईँलाई चाहिने सामानहरू हजुर अलरेडी छ, तपाईँ त्यहाँ जानुहुन्छ। हालेलुया। अनि येशू चाहिँ सारा मानिस जातिको निम्ति आउनु भएको हो। किन आउनु भएको रे भन्नु त? धर्म दिनु हो? भगवान मात्रै एउटा थपिनु हो? होइन। किनभने मान्छेले धर्म र येशू आउँदा भगवानहरू सबै आइसक्नु भएको थियो, तर मान्छेले सोलुसन पाएको थिएन, केवल सिम्प्याथी मात्रै पाएको थियो। जतिजना आउनुभयो, तिमीहरू हामी मानव जाति पापी छौँ है भन्दै हरेक शास्त्रले त्यही भन्छ, पापी मान्छेलाई सिधै तेलमा डुबाइन्छ, यही भन्छ। गरुड पुराणमा त तपाईँको यो संसारमा तपाईँले जे जे कर्म गर्नुहुन्छ कर्म अनुसारको फल चाहिँ भोग्नुपर्छ भन्छ हिन्दू शास्त्र कुरा। सबैले भन्छ डर मात्रै देखाउने, त्यसबाट मुक्ति प्राप्त गर्ने, छुटकारा प्राप्त गर्नुपर्छ, धोइनुपर्छ, शुद्ध हुनुपर्छ, नत्र तिमी आगो ताप्न जान्छौ भनेर। अब चिसोमा ताप्ने न्यानो आगो भए त ताप्दा मजै हुन्थ्यो, तर त्यो लाभासँग पौडी खेल्दा मजा आउँछ? आउँदैन। मरे पनि हुन्थ्यो नि त, मर्दै मर्दैन फेरि आत्मा पनि। अब भन्नु होला आत्मालाई पोल्दैन, तर शास्त्रले यसरी भन्छ हरेक मान्छे मरे नि, मर्नुको अर्थ नि चिहानमा दिए पनि, आगोमा दिए पनि, तपाईँलाई के अरे भनौँ न पानीले माछामा चढाएर तपाईँको शरीरलाई चाहिँ केही समय अलप बिलप बनाए पनि शास्त्रले भन्छ ईश्वर फेरि संसारमा आउँदाखेरि चाहिँ त्यो शरीरहरू चाहिँ फिर्ता हुनेछ। के हुन्छ अरे? आगोले खाएको छ भने आगो फिर्ता हुन्छ, शरीरले खाएको छ भने के अरे माटोले खान्छ माटोले फिर्ता दिन्छ, समुद्रले फिर्ता दिन्छ। अनि यो तपाईँको आत्मा चाहिँ जुन जुन हजुर ठाउँमा गएको छ त्यो आएर त्यो आत्माभित्र पस्छ। अनि त्यो आत्मा आएपछि त्यो आत्माको न्यायको निम्ति ईश्वरको अगाडि उभिनुपर्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? मान्छे मर्नु निश्चित छ, मरेपछि न्यायमा उभिनुपर्छ। अनि न्याय उभिँदाखेरि ईश्वरको किताबमा उसको नाम छैन भने त्यो व्यक्ति चाहिँ उसको पापको कारणले ऊ नरकमा उसले ईश्वरले माया गर्दा गर्दै पनि उसलाई बिदाई दिनुपर्छ, किनभने ईश्वरले पापलाई घृणा गर्छन्, पापीलाई प्रेम गर्छ। यो अलार बुझ्दै हुनुहुन्छ? हालेलुया। सुन्दै हुनुहुन्छ? येशू चाहिँ सबै मानव जातिको लागि अरे। कसको लागि अरे? के के लागि आउनुभयो? मुक्ति दिन, सोलुसन दिन। येशू नामको अर्थै सोलुसन हो। येशू नामको अर्थै मुक्तिदाता हो। आमेन। येशू नामको अर्थ के अरे? मुक्तिदाता हो। येशू आउनु चाहिँ कुरा बुझ्ने भने नि सबै जातिले, सबै मानिसहरूले हुर्रे भन्ने हो। बजा के अरे गीत, म नाच्छु हजुर भनेर रमाउने हो समय हो। किनभने येशूमा चाहिँ मानिसको निम्ति मुक्तिको विकल्प छ। आमेन। तपाईँलाई बाहुबली फिल्म हेर्नु भएको छ? अब यतातिर जाउँ न, अलिक मजा आउँछ। बाहुबली फिल्म हेर्दाखेरि नि अब बाहुबलीले आफ्नो हुन्छ नि अब केटीलाई श्रीमती विवाह गर्छ, अनि त्यो पनि हामीलाई थाहा छ, तपाईँ त्यता पुगिसक्नुभयो, त्यो तपाईँको माइन्डमा आइसकेको छ होइन। त्यसपछि त्यहाँनिर एकजनाले बाहुबलीको श्रीमतीलाई हातपात गर्नु खोज्छ, अनि त्यसपछि उसले काटिदिन्छ औँला। काटिदिइसकेपछि त्यहाँनिर उसको के अरे त्यो काटिदिएपछि त्यहाँको नियमअनुसार चाहिँ बाहुबलीको श्रीमतीलाई चाहिँ हतकडी लाएर राखिरहेको हुन्छ ऊ होइन, गर्भवती हुँदाहुँदै पनि हतकडी गरेर राखिरहेको हुन्छ, हो कि होइन? यो त थाहा छ नि सबैलाई। अनि त्यसपछि त्यहाँनिर अब त्यहाँको नियम कानुन अनुसारको छलफल हुँदै गरेको हुन्छ। अनि त्यसपछि टक्क बाहुबली सर्ट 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 आउँछ। अनि त्यो फिल्म हेर्दा पनि हलमा पनि सिटी त बजिहाल्छ, ताली पनि बजिहाल्छ होइन। हिरो मेन हिरो आउँदा आयो, आइसकेपछि त्यहाँ के भयो त, के यस्तो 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 भयो। अनि त्यसपछि यसले चाहिँ नि मलाई हातपात गर्न खोज्यो, त्यो कारणले गर्दा यसको लागि के गर्नुपर्छ भन्दाखेरि यसको हातमा चाहिँ यसको गला काट्नुपर्छ भनेर झ्याप्प काट्छ, हो कि हुन्छ? अनि त्यसपछि बुझेन, ओइ महाराजा त हो कि म हो भन्छ त्यहाँ फेरि। अनि त्यसपछि अब उसको के भन्छ, के पो अरे आमालाई के पो भन्छ हजुर, राजमाताले भन्नुहुन्छ यो चाहिँ नियम विपरीत भयो, राजाको कानुन आफ्नो हातमा लिने भन्छ क्या। अनि त्यसपछि यसले त्यहाँको अब पुजारीहरूलाई शास्त्रीहरूलाई भन्छ यसको चाहिँ के छ, यो के अरे यो अपराधको सजाय के छ? अब यहाँ उसलाई चाहिँ यो देश यहाँबाटै निकालिनुपर्छ, यहाँबाटै उसलाई चाहिँ निकालिन बहिष्कार गरिनेछ, राज्यबाटै बहिष्कार गरिनेछ भनेपछि अनि त्यसपछि बाहुबलीले आफ्नो श्रीमती लिएर निस्किन्छ। निस्किँदै गर्दाखेरि जनताहरू कोही कोही तानाकतुनुक गर्न थालिहालेका हुन्छन्, होइन, मुख बटार्न थालेका हुन्छन्, आँसु निकाल्न खोज्न थालिगएका हुन्छन्। त्यो बिचमा एकजना बुद्धिमान मान्छे निक्लिन्छ, किन रोको तिमीहरू? भगवान्ले मन्दिर छोडेर हजुर हामी कहाँ सधैँभरि बस्न आउँदै हुनुहुन्छ भन्छ। दामी लाग्यो क्या मलाई यो डाइलग क्या। अब त बाहुबली त होइन? ईश्वर त भित्र हुनुहुन्थ्यो, तर ईश्वर त अब हामीसँगै आउनुहुन्छ। ढोल बाजा बजा र बल्ल बल्ल गर्नु थाल, होइन? रोमान्च गर्छ क्या, दामी लाग्यो त्यो कुरा। यहाँ यो क्रिसमससँग मिल्न गएको जस्तो लाग्यो मलाई। त्यस्तै र त्योभन्दा नि विशाल रमाहट हो येशूको आगमन चाहिँ मानव जातिको लागि। आमेन। किनभने येशू ख्रीष्ट संसारमा सिम्प्याथी होइन, सोलुसन दिन आउनुभयो। अनि मान्छेलाई सिम्प्याथी होइन, सोलुसन चाहिएको छ। अनि येशूमा चाहिँ सिम्प्याथी होइन, सोलुसन छ, पापबाट छुटकारा छ। पाप जसले मानिसले नि, तपाईँलाई म भन्छु, हाम्रो समस्या मुद्दाको विषय, टेन्सनको विषय नै यो होइन क्या मैले कुन भगवान मान्ने कुन धर्म मान्नेसँग सरोकारको विषय रहेन। अब तपाईँ जन्मसिद्ध पाप, शास्त्रले भन्छ है, आमाको गर्भदेखि हामी पापमा छौँ। अब म यो मलाई जाने कुरा मैले बुझाउन भनिदिइहाल्नुपर्छ, सरले धेरैचोटि सुन्नुभएको छ, रिपिटेसन ब्रिङ रेभलेसन भन्छ। आज पनि सुन्नुहोस्। हरिओम पापम पाप कर्मणम पापात्मा पाप सम्भम त्रयम पुण्डरीकांक्ष सर्वै पाप हरि हरि। यो होला बुझि? ल ठिक छ, नबुझे नि यस भन्नुभयो, यतिमा म खुसी छु। हरिओम भनेको यो ईश्वर, पाप भनेको म पापी छु, पाप कर्म भनेको मैले नचाहँदा नचाहँदै चाहिँ असल गर्न चाहँदा पनि खराब गर्दैछु, त्यस किनभने मसँग पाप छ, पाप कर्म हुँदैछ। अनि पाप सम्भव भनेको अझै पनि पाप हुने सम्भावना छ। अनि यो मन्त्र जप्दा जप्दै प्राण गयो भने चाहिँ त्यो मान्छेको पाप क्षमा भयो, मैले पाप क्षमा पायो भन्यो, अझै पनि पाप हुने सम्भावना छ। अनि शास्त्रले भन्छ पापको ज्याला चाहिँ मृत्यु, नरक जानुपर्छ। पाप क्षमा नभइकन, पाप नधोइकन मऱ्यो भने चाहिँ एउटा मान्छे कहाँ जानुपर्छ? नरक जानुपर्छ। भनेपछि आमाको गर्भदेखि पापमा छ, पापै नगरी पापी भयो यार, कस्तो अन्याय क्या यो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? अनि मैले पछाडि आएर पाप गरेकै छुइनँ भन्न कसैले सक्दैन, किनभने पापबाट कसैलाई छुट छैन। आमाको गर्भदेखि हामी पापमा जन्मेका छौँ। एउटा गीत छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसारै, ठिक छ, यो पनि हो। तर मेरो पैतालाले किरै नमारोस् अरे, बाबा रे बा, नदेखिने किरा त कति मार्छ मार्छ, हो किन? त्यसले त पाप त भयो नि त। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यही कारण त तपाईँ र मेरो मुद्दाको विषय चाहिँ नि कुन भगवान मान्ने कुन धर्म मान्ने भन्दा पनि तपाईँ र मेरो मुद्दाको विषय चाहिँ के हो? मेरो पाप चाहिँ कसरी क्षमा हुन्छ, म पापबाट कसरी शुद्ध हुने, त्योसँग सरोकारको विषय भयो, हो किन भन्नु त? हो। हामी पापबाट शुद्ध हुनसँग सरोकारको विषय भयो। मेरो विजयपुरमा चाहिँ मेरो बाउ मानव उदाहरणको लागि होइन, त्यहाँको चाहिँ फाउन्डर हुनुहोला, डाइरेक्टर हुनुहोला, मेरो उपचार त्यहाँ छैन भने मेरो बाउको हस्पिटल भनेर म त्यहाँ बस्छु? बस्छु? मलाई जसले निको पार्छ, जुन हस्पिटलले निको पार्छ, म त्यही मूल्य चुक्ता गरेर म त्यहाँ जान्छु, हो कि न? यदि त्यहाँ किन गइस् भन्छ भने त्यो व्यक्तिले मेरो जिम्मा लिनु पर्यो नि त। त्यसरी नै सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? अब अर्को प्रश्न, बुझ्दै हुनुहुन्छ? ल बधाई छ त्यसो भए। त्यसरी नै नि तपाईँलाई नि मुद्दाको विषय चाहिँ के भने नि, विषयवस्तु चाहिँ के भने नि, तपाईँको पाप क्षमा हुनुसँग सरोकार छ क्या। म तपाईँलाई यति भन्छु, जुनसुकै कल्चर मान्नुहोस्, जुनसुकै धर्म मान्नुहोस्, मलाई फरक परेन। तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेर के अरे दबाब दिनु पनि म चाहन्न। यो धर्म परिवर्तन पनि होइन, किनभने येशू धर्म होइन जीवन हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको पाप क्षमा चाहिँ हुन्छ भने तपाईँ कल्चर मान्नुहोस्, तपाईँको धर्म मान्नुहोस्, बाउबाजे सबै कुरा मान्नुहोस्, तर हुँदैन भने चाहिँ तपाईँ त्यहाँबाट निस्किनुपर्छ। किनभने जिन्दगीमा आफूले आफूलाई धोका दिएको चाहिँ हामी त्यो घाटा चाहिँ हामी बेहोर्न सक्दैनौँ, त्यसको मूल्य चुक्ता गर्न सक्दैनौँ। पाप क्षमा हुनुसँग सरोकार छ। त येशूले पाप क्षमा गर्न के गर्यो त प्रश्न छ। येशूले पाप क्षमा गर्नको लागि चाहिँ आफ्नो प्राण अर्पण गरिदिनु भयो, आफैलाई दिनुभयो, आफ्नो बलिदान दिनुभयो। किनभने हिन्दू शास्त्रले भन्छ ईसा मसीह इचित मम नाम प्रतिष्ठितम पुरुषोभम श्वेत ईसा पुत्रकम कुमारी गर्भसम्मम यज्ञ शरीर। यही कुरा बाइबलमा मत्ती 1:21-23 लेखेको छ। हेर कन्याले गर्भ धारण गर्नेछ, त्यसले एउटा पुत्र जन्माउँछ त्यो र उसको नाम चाहिँ येशू राखिनेछ। र यो जुन बालक जन्मिन्छ नि, जन्मेको छैन, स्वर्गीयबाट एन्जल्सले आएर त्यो उसको मरियमलाई भनेको छ, जुन स्त्रीले उसलाई जन्म दिनु हुँदै थियो, तिमी चाहिँ कन्या छौ, तिमीमा ईश्वरको कृपा परेको छ, ईश्वरको छाया तिमीमा पर्नेछ, तिमीमा ईश्वरले बास गरेर जन्मिने हुनेछ। किनभने मानिसबाट जन्मेको चाहिँ पाप, मानिसबाट जन्मेको पापमै जन्मेको हुन्छ र पापले मृत्युलाई जित्न सक्दैन थियो। ईश्वर संसारमा आएर बास गरेर जन्मिनुहुन्छ। अनि त्यो बालक जन्मेपछि तिमीले उसको नाम चाहिँ येशू राख्नु भन्यो। सुन्दै हुनुहुन्छ? किनभने यो बालकले चाहिँ सारा मानव जातिलाई पापबाट बचाउने छ। अनि यही कुरा भविष्य पुराणले भन्यो, यज्ञ शरीर जुन ईसा मसीह भन्ने व्यक्ति चाहिँ यज्ञ शरीर हुनेछ, ऊ धर्म दिन भगवान मध्ये एउटा थपिन आउने होइन, तर बलि हुन आउनेछ। किन बलि हुन आउनु पर्यो भनेदेखिलाई चाहिँ नि सुन्दै हुनुहुन्छ? मान्छेको पाप शुद्ध गर्न मैले शास्त्र पढ्दाखेरि चाहिँ नि रगतले शुद्ध गर्छ भनेको छ। अनि रगत चाहिँ पशुको रगतले होइन, किनभने पशुको रगतमा बचाउने शक्ति र शुद्ध गर्ने शक्ति छैन, किनभने मार्यो भने सडेर जाने भयो, फर्केर आएन। तर येशू चाहिँ हाम्रो पापको मूल्य चुक्ता गर्नको लागि मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा जीवित भई उठ्नु भयो। अनि उहाँ चाहिँ हिजो आज सधैँभरि जिउँदो हुनुहुन्छ। र हरेक क्रिसमस डेमा चाहिँ वर्ल्डमै संसारभरि नै येशूको नाममा, येशूको बर्थडेमा चाहिँ केक काट्छौँ। अहिले हामी तपाईँले देख्नुहुन्छ। अनि केक चाहिँ मरेको हजुरबाको बाजेको सम्झनामा काट्दैन, श्रद्धाञ्जली मात्रै हुन्छ। तर जिउँदो मान्छेको नाममा, जिउँदो व्यक्तिको उपस्थितिमा काट्छौँ। यसको मतलब केकले पनि यो भन्छ, येशू चाहिँ जिन्दा खुदा हुनुहुन्छ। अनि मानव जातिलाई चाहिएको चाहिँ आँखा चाहिँ देख्दैन, मुख चाहिँ बोल्दैन, हात खुट्टा चल्दैन, त्यस्तो होइन। मानव जातिलाई चाहिँ नि बचाउने, सुन्ने, सहायता गर्ने, खुच्चे जाँदा प्रेम गर्ने ईश्वर चाहिएको छ। त्यो ईश्वरको नाम चाहिँ येशू रहेछ। तपाईँ र मेरो पापको लागि नि येशू यति धेरै तडपेको छ। येशूलाई 39 चोटि कोर्रा हानेको छ। येशू जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि येशूको विषयमा भविष्यवाणी गरेको छ। हिन्दू शास्त्र लेखेको छ, संसारमा परमात्मा मानव रूप लिएर मानिसलाई पापबाट शुद्ध गरेर स्वर्ग लानको निम्ति आउनेछन् र त्यो बालकको नाम चाहिँ येशू हुन्छ भनेर हरेक शास्त्रमा लेखेको छ। कुरानमा संसारको इन्साफ गर्ने व्यक्ति ईसा नबी हुन्छ भनेर भनेको छ। यजुर्वेद, सामवेद, ऋग्वेदमा पनि येशूको विषयमा लेखेको छ। यस ऋग्वेदले भन्छ येशूलाई चमडै चमडाले हिर्काइनेछ, बुलुस काँडाको मुकुट लगाइनेछ र सोमरस पियाइनेछ भनेर के अरे ऋग्वेदले भन्छ। अनि त्यो बालकलाई मारिनेछ, गाडिनेछ, तेस्रो दिनमा जीवित भई उठ्नेछ त्यो व्यक्ति। अनि त्यसलाई गुरु मान्ने मात्रै पाप कटिने भएर परमधाममा पार गर्नेछ। मानव जीवन नै खाइसर लाइसर मरे पछाडि पशु जस्तो लम्पसार होइन है। मानव जीवन चाहिँ नि मृत्यु पारीदेखि सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? किनभने मान्छे आत्मा हो। अनि म तपाईँलाई यति भन्छु, धर्म परिवर्तन होइन, क्रिस्चियन धर्म परिवर्तन गराउने अभियान होइन, यो चाहिँ नि जिन्दगी दिने अभियान हो। आमेन। त्यही कारण तपाईँलाई म भनिदिउँ, म बसेको वाडा 5 नम्बरमा 18देखि 21वटा चर्च छ, बुझ्नुभयो? हामी आउनुभन्दा अगाडि प्राय बिरलै क्रिस्चियन थिए, तर आज यति धेरै क्रिस्चियन छन्, तिनीहरूलाई पैसा दिएर होइन, तर आज सबैभन्दा बढी क्रिस्चियनको गर्दन काटिन्छ, शहीद हुन्छन्। तर दिन प्रतिदिन मान्छेलाई येशूलाई विश्वास गर्छन्, किनभने मान्छेलाई सत्यता चाहिएको छ, जिन्दगी चाहिएको छ, अनि त्यो जिन्दगी चाहिँ येशूमा छ। ताली बजाएर ईश्वरलाई महिमा दिउँ। यसैले म तपाईँलाई भन्छु, मेरो बाउले धर्म परिवर्तन गर्यो भने मैले गरेको होइन है। जिन्दगी चाहिँ नि ईश्वरमा रहेछ। त्यो ईश्वरले चाहिँ संसारमा मानव रूप लिएर आउँदा येशू नाम राखेर आएको रहेछन्। मलाई कतिवटा प्रुफ चाहियो साइन्सबाट पनि म तपाईँलाई भन्छु, भन्नु पऱ्यो भने भन्दैछु। पितृको विषयमा मलाई थाहा छ, सगुने, दुङदुङे, बाँदर देऊ, जङ्गली, मलाई सोध्नु न कहाँबाट आयो। बुझ्दै हुनुहुन्छ? यो मलाई फेरि कागले कान लगाउने नछायो भने कुद्नु मन लाग्दैन क्या। मलाई चाहिँ अथेन्टिक प्रुफ चाहिन्छ क्या। अनि मसँग चाहिँ अथेन्टिक प्रुफ छ, अनि तपाईँलाई चाहिएको येशू नै हो। बुझ्दै हुनुहुन्छ? अनि येशू किन गोठमा जन्मे थाहा छ? येशू राजाहरूको राजा ईश्वर भने गोठमा किन जन्मे थाहा छ? येशू दरबारमा जन्मेको भए चाहिँ सर्वसाधारणले भेट्नु पाउँदैन थियो नि त। तर येशू ईश्वर भनेर गोठमा जन्मे किनभने नि सबैको लागि येशू आउनु भएको हो। आमेन। सुन्दै हुनुहुन्छ? अनि गोठको अर्को अर्थ पनि छ, गोठ घिनलाग्दो हुन्छ, मान्छेको हृदयमा नि पापले घिनलाग्दो बनाएको छ। त्यो ईश्वर चाहिँ आयो भने नि येशू जन्मेपछि त्यो गोठ सफा भगाउँछ। के भएको छ? सफा। फोहोरमै राख्छ त, त्यो भेट्न आउँदा सफा हुन्छ। येशू तपाईँभित्र जन्मियो भने नि तपाईँको हृदय सफा हुन्छ, तपाईँ पापबाट छुटकारा पाउनुहुन्छ। आमेन। पापबाट छुटकारा पाउने तपाईँलाई येशू चाहिन्छ। येशूलाई विश्वास गर्नु जरुरी छ। किन विश्वास? तपाईँलाई पापबाट छुटकारा गर्नको लागि ईश्वरले आफै कर्म गरिदिइसकेका छन्। न योगेन न सङ्ख्येन कर्मणा न विद्या सिद्ध्यति नान्यथा भन्छ हिन्दू शास्त्रमा। यसको मतलब योग गरेर हुँदैन, सङ्ख्या गनेर पनि हुँदैन, अनि विद्या प्राप्ति जतिसुकै गर, तिम्रो कोसिसले परमात्मा मिलन, तिम्रो बाटो तयारी गरेर चाहिँ परमात्मा पुग्छु भन्ने भ्रममा छौ तिमी, हुँदैन, धोका हुन्छ भनेको छ। अनि एक बारको जिन्दगी नि by chance one mistake game over नरक चाहिँ गयो भने नि जन्म धिक्कार, त्यहाँबाट कहिले फर्केर आउन पाइँदैन। केले लाने? तपाईँलाई ईश्वरले पठाउने होइन, तपाईँको पाप जसले स्वर्ग जान दिँदैन, पाप जसले नरक लान्छ भने मेन भिलेन के भयो? मेन भिलेन के भयो? पाप। पापबाट छुटकारा पाउनुसँग सरकारको विषय, अनि पापबाट छुटकारा चाहिँ येशूमा छ। त्यही भएर मैले येशूलाई विश्वास गरेको। त्यही भएर यहाँ ब्यानरमा हामी पाउँछ, येशूमा उद्धार त पाप क्षमाको ग्यारेन्टी छ। होला होला होइन, डाँडाभित्र खोला कता कता जाऊ भनेर येशूले पठाउनु भएन। उहाँले भन्नुभयो उद्धार चाहिँ ममा छ, म कहाँ आइज, म तँलाई फ्रीमा दिन्छु। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ?
अब सक्नु लागे। यो इम्पोर्टेन्ट कुरा, जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले सुन्दै हुनुहुन्छ। यसले तपाईँको जीवन धेरै फरक पार्छ। उद्धार अथवा पापको क्षमा। अब हाम्रो समस्या के अरे भन्नु त? पाप। अब उद्धार अथवा पापको क्षमा चाहिँ कहाँ रहेछ? सबैले भन्नुहोस्, येशूमा, सित्तैमा। आमेन। कर्मद्वारा पनि तपाईँले मुक्ति प्राप्ति हुँदैन, मोक्ष प्राप्ति हुँदैन आफ्नो कोसिसद्वारा। कर्मद्वारा राखिदिएको भए चाहिँ धनी, ज्ञानी, बुद्धिमानी, सक्षम मान्छे मात्रै स्वर्ग जान्थे। निमुखा, गरिब, कमजोर सब नरक जानु पर्थ्यो। यो अन्याय हुन्थ्यो, ईश्वरको भ्यालु हुँदैन थियो, हो कि होइन? त्यही कारणले गर्दा मान्छेको पाप चाहिँ नि आफै मोक्ष हुँदैन, कोसिसले हुँदैन। यो सृष्टिले तपाईँको पाप जिम्मा लिएर तपाईँलाई पापबाट पार तार्नु सक्दैन, किनभने हरेक सृष्टि पनि मृत्युको वशमा छ। रुख काट्यो ओइलाउँछ देखेको छौँ हामीले, पशु काट्यो मरेर फर्केन, खोला सुकेको छ, ढुङ्गाहरू टुक्रेर बलुवा भएको छ, हो कि होइन भन्नु त? यो जुन नाम छ ब्रह्माण्ड भन्छ नि, यो पनि एक दिन अन्त्य हुन्छ भनेर शास्त्रले भन्छ। अनि मैले कसरी बुझेँ भने नि, यदि यो ब्रह्माण्ड नि अन्त्य हुँदैन थियो भने यो लोकमा जन्मिने मान्छेको पनि अन्त्य नहुनु पर्थ्यो। यसको मतलब यो मृतक लोकमा हामी छौँ। बुझ्दै हुनुहुन्छ? 3 लोक 14 भनेको इतिहासमा पढ्दै गर्दाखेरि अक्षर ब्रह्मदेखि मुनि सबै चाहिँ नष्ट हुन्छ, अनि काल निरञ्जन भन्ने चाहिँ 12औं स्थानमा छ भन्ने कुरा मैले पढेको छु। मेरो कुरा बुझ्दै हुनुहुन्छ? परम धामबाट आउनेले मात्रै तपाईँलाई जीवन दान दिन सक्छ भन्ने शास्त्रमा लेखिएको छ। हालेलुया। त्यसै कारणले गर्दा येशूमा उद्धार अर्थात् पापको क्षमा छ भने मलाई चाहिएको त येशू रहेछ नि त, हो कि होइन? मलाई लागेको रोग के हो? पाप हो नि त। यो क्यान्सर भन्दा डर लाग्दो हो नि त। मलाई यसबाट निको हुनु छ नि त। मलाई कुन धर्म भर्खर मान्छेसँग सर गरेर होइन, जुनसुकै मान्छे जुनसुकै गर्छु, तर मेरो समस्याको सोल्युसन चाहिँ मैले पाउनु पर्यो, म निको चाहिँ हुनु पर्यो, मृत्यु पारीको जीवन चाहिँ पाउनु पर्यो। यदि त्यो चाहिँ क्रिस्चियन धर्ममा भएको ईश्वर हो भने यस, मेरो खोजाइ, मेरो रोजाइ त्यही हो। मैले त्यो ग्रहण गर्नुपर्छ। जसले जेसुकै भन्नुहोस्, हो कि होइन? नो अप्सन भनेपछि। अनि यो बाइबलले यो भन्छ, येशूमा चाहिँ विश्वास गर्यो भने चाहिँ नि कोही पनि नष्ट हुने छैन, तर त्यसले मृत्यु पारीको जीवन पाउनेछ। अनि न्यायपछि उसलाई दण्ड हुँदैन, किनभने उसको दण्ड चाहिँ येशूले भोगिसकेको छ। ऊ दण्डबाट उम्किन्छ। आमेन, हालेलुया। त्यसैले प्रिय यही भन्छु, प्रभु येशूले तपाईँलाई खुद से ज्यादा प्रेम गर्नुहुन्छ। मैले यस्तो खुद से ज्यादा प्रेम गर्ने येशू चाहिँ भेटाइनँ। अनि येशू चाहिँ जिन्दा खुदा हुनुहुन्छ। मैले पढ्दै गर्दा कोही पनि ईश्वर पहिलो कुरा मान्छेको लागि आएको छैन क्या। आउँदा पनि यस्तो कुरा भनेको छ, म संसारमा पापीहरू बढ्यो भने तिनीहरूलाई संहार गर्न आउँछु अनि धर्मीहरूलाई बचाउन आउँछु भनेको छ। फेरि शास्त्रले भन्छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। तर येशूले भन्नुभयो, म धर्मीलाई होइन पापीलाई जीवन दान दिन आएको हो। निरोगीलाई डक्टर खाँचो पर्दैन, रोगीलाई मात्रै म धर्मीलाई होइन पापीलाई जीवन अनि त्यो पनि प्रशस्त जीवन दिन आएको हो भनेदेखिलाई हरेक मान्छे पापमा छन् भने पाप भएको मान्छे पापी हो नि त। पापीलाई चाहिएको त येशू रहेछ नि त, हो कि होइन? त्यस कारण जसले जेसुकै भन्नुहोस्, मेरो खोजाइ मेरो रोजाइ येशू हो, मैले बनाउनुपर्छ। अनि उहाँलाई मैले विश्वास गरेँ भने चाहिँ बाइबलले भन्छ उसले मृत्यु पारीको जीवन पाउनेछ, उसलाई नरकको शक्तिले छेक्नु, रोक्नु, तान्नु सक्दैन। उसले अनन्त अनन्तको स्वर्गीय र परमधाममा प्रवेश प्राप्त गर्नेछ। अनि येशूले तपाईँलाई बचाउन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ जीवित भई फर्किनु भएको छ। आमेन। उहाँको कुटाइ चाहिँ सामान्य होइन है। एकचोटि तपाईँ कोर्रा हान्दा 200 पाउन्ड मासु लुसिन्थ्यो भने 39चोटि हान्दाखेरि मलाई लाग्छ भित्र उहाँको मुटुहरू धड्केको देखिन्थ्यो क्या। कसको लागि थाहा छ? नङ्ग्याएको थियो, बेइज्जती, पापको चाहिँ नि, पापको ज्याला चाहिँ त्यति घिनलाग्दो थियो क्या। त्यो चाहिँ ईश्वर आफैले भोगिदिनु भयो। अनि उहाँले किन जिते थाहा छ? ईश्वर चाहिँ पवित्र थियो, त्यही भएर उहाँ कन्या स्त्रीबाट जन्मिनु भयो, कुमारी स्त्रीबाट जन्मिनु भयो, उहाँ बास गरेर जन्मिनु भयो। उहाँ पुरुषको के अरे बाट होइन, मानिसको उसबाट होइन, ईश्वर आफै यसरी आउनुपर्छ भने। त्यही कारण उहाँलाई विश्वास गर्यो भने नि तपाईँको जन्म धन्य, मृत्यु पनि धन्य बन्नेछ। आमेन, आमेन। तपाईँ एक्लै जन्मिनुहुन्छ, जीवनमा यात्रा गर्दै जाँदाखेरि साथीसँग भेट हुन्छ, आमा बाउसँग पहिला हुन्छ, साथीसँग हुन्छ, श्रीमतीसँग हुन्छ, नानीहरूसँग हुन्छ, फेरि लास्टमा तपाईँ एक्लै जानुपर्छ, हो कि न? तपाईँलाई जति नै रोएर माया दया कराई गरे पनि आगो र चिहानभन्दा पारी साथ दिनु सक्छ? सक्दैन। पारी साथ दिने व्यक्ति चाहिएको त्यो चाहिँ ईश्वरले मात्रै तपाईँलाई साथ दिन सक्नुहुन्छ। त्यो ईश्वर चाहिँ येशू हो, तपाईँलाई येशू हो र येशू भन्ने ईश्वर तपाईँलाई चाहिन्छ। आमेन, आमेन। सो तपाईँलाई जीवन चाहिएको छ, पापबाट क्षमा चाहिएको छ, त्यसो भए तपाईँलाई चाहिएको चाहिँ येशू हो। येशू नि क्रिस्चियन धर्मकै मात्रै ईश्वर होइन क्या, येशू चाहिँ नि सबै मानिस जातिको उद्धारकर्ता हुनुहुन्छ। आमेन। उहाँले भन्नु भएन, ओइ म तँलाई सत्यताको विषयमा बताउने व्यक्तिको लान्छु भन्नु भएन। उहाँले भन्नु म नै सत्य हो भन्नुभयो। ओइ तँलाई म बाटो देखाउँछु भन्नु भएन। उहाँले भन्नुभयो म नै बाटो हो भन्नुभयो।
हजुर, म तँलाई जीवनको विषयमा सत्यता बताउँछु भन्नु भने उहाँले भन्यो, म नै जीवन हो भन्नु। मलाई विश्वास गरे, मलाई पछ्यायो भने चाहिँ त्यो चाहिँ अन्तिम गन्तव्य अनन्त जीवनमा प्रवेश गर्छ भन्नुभयो। आमेन। जीवन तपाईँको निर्णय तपाईँको हातमा छ। आजको सुनाइ नै जीवनको सबैभन्दा अर्थपूर्ण सुनाइ बनेको छ। आफूलाई जाँच्नुहोस्, आफ्नो कल्चरलाई जाँच्नुहोस्, आफ्नो मानिएको रीतिरिवाज कुराहरूलाई जाँच्नुहोस्। म धर्म परिवर्तन कुरामा उयो छैन है, हजुर बुझ्नुभयो? तपाईँलाई विज्ञापन भने जस्तो हो, विज्ञापन त जसले पनि गर्नु पाउँछ नि, हो कि भन्नु त? हो कि भन्नु त? हो। तपाईँ बुझ्ने मान्छे हो। अहिले तपाईँलाई संसारले सबै कुराले बुझाउँछ। यो विषयमा आफै पनि रिसर्च गर्नुहोस्। यति नै हो, तपाईँको पाप क्षमा चाहिँ हुनुपर्छ। तपाईँले मृत्यु पारेको जीवन यस संसारमा हुँदै प्राप्ति गरेर कन्फिडेन्ट तपाईँले एन्सर पाएको हुनुपर्छ। त्यो एन्सरको लागि चाहिँ तपाईँलाई येशू चाहिन्छ। God bless you.